धागो यही छ चङ्गा जहाँ पुगे नि, मुहान यही छ गङ्गा जहाँ पुगे नि, मान्दैन मान्दैन। तिमीलाई छोडी जान त पटक्कै मन मान्दैन, तिमीलाई छोडी जान त पटक्कै मन मान्दैन। क्यार छौ त नि निर्माया मायाले जीवन धन्दैन। मेरो शुभ नाम चाहिँ शैलेन्द्र लुहार।
हजुर, घर चाहिँ?
घर मेरो कालीकोट।
तपाईँ आज कालीकोटबाट यहाँ काठमाडौँमा हुनुहुन्छ?
हजुर, म यहाँ काठमाडौँमा बसाइ छ मेरो अहिले।
त्यही त, हामीले पहिला पनि तपाईँलाई चाहिँ जेन्जी आन्दोलनमा पनि देखिरहेका थियौँ, फ्रन्ट लाइनमै देखिरहनु भएको थियो शैलेन्द्रजीलाई। अनि अहिले चाहिँ माइती घरमा के के कति काम ल्याउनु?
पहिला पनि हामी यो देशको लागि,
देशको लागि भन्नाले कस्तो देशको लागि यसको पुरा भन्नु न।
जुन यहाँ भ्रष्ट नेताहरू, जुन यिनीहरूको राजनीतिक खेल, कहिले कोसँग मिल्ने कहिले कोसँग जाने, आफआफ्नो बिचमा उनीहरूले देशको पैसा भ्रष्ट गरेर खाने र हामी जनतामाथि दबाब गरेर हामीलाई यो देशमा नबस्ने बाध्य गराएर हामीलाई बाहिर जानु पर्ने
हजुर, होइन, तपाईँलाई लाग्छ यो अहिले बन्दै गरेको जेन्जी सरकार छ, मतलब रासपा राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीले जुन किसिमको चाहिँ यो दुई तिहाई बराबर धन्न धन्न दुई तिहाई बराबरको चाहिँ बहुमत लिएर सरकार बनाइरहेको छ, यसले के छ तपाईँहरूको माग पुरा गर्छ त?
आशा छ। पहिलाको भन्दा चाहिँ अहिले आशा छ हाम्रो माग पुरा हुन्छ, हामीलाई यही देशमा रोजगार मिल्छ, हामी यही देशमा बसेर खान सक्छौँ भन्ने आशा छ। फेरि पनि यदि पहिलाको सरकार जस्तै भयो भने फेरि पनि हामी जसरी पहिला जेन्जी आन्दोलनमा उत्रेका थियौँ, गोली खाएका थियौँ, फेरि पनि खान तयार छौँ। तर फेरि उस्तो हुनु भएन, यस्तो हुन्न भन्ने आशा छ।
होइन, जेन्जी आन्दोलन गर्दै गर्दा फ्रन्ट लाइन तपाईँहरूलाई गोली लाग्यो, पेटमा गोली लाग्यो, कतिलाई खुट्टा गयो, कतिका चाहिँ हातै गयो, कति चाहिँ शहीद हुनुभयो होइन। उहाँहरूले चाहिँ एउटा जेन्जी आन्दोलन गर्नुभयो र शहादत प्राप्त गर्नुभयो, कति घाइते हुनुभयो, कति साथीहरू अहिले पनि हस्पिटलमा हुनुहुन्छ। तर सुदन गुरुङ लगायतका धेरै साथीहरू तपाईँहरूसँगै हिँडेका साथीहरू अहिले गृहमन्त्री बन्दै हुनुहुन्छ, बनिरहनु भएको छ। उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ, कसरी लिनुहुन्छ?
उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहन्छु भने ठिक छ, आउनुभयो राम्रो, उहाँले हाम्रो कुरा सुनिदिनु पर्यो, यो देशको लागि गर्नु पर्यो, भ्रष्ट नेताहरूलाई कडाभन्दा कडा कारबाही गर्नु पर्यो, गरिराख्नु भएको छ, अझै पनि गर्नु पर्यो। यो देशको लागि गर्नु पर्यो।
के छ तपाईँलाई लाग्छ कि तपाईँहरूले आन्दोलन गर्ने, गोली खाने अनि चाहिँ सुदन गुरुङ जस्ता अनि पछाडि चाहिँ पानी बारिरहेका साथीहरू चाहिँ गृहमन्त्री बन्दै गर्दा तपाईँलाई के लाग्छ? त्यसको फाइदा उनीहरूलाई भएन त तपाईँहरूले गोली खाने तपाईँहरू, अनि त्यसको फाइदा त तत्काल चाहिँ हाम्रो सुदन गुरुङ जस्ता धेरै युवाहरू जस पछाडि पानी बार्दै गरेका धेरै गोली नलागेका, न त उनीहरूलाई चोट छ न केही छ, उनीहरू चाहिँ भए। तपाईँहरू चाहिँ किन चाहिँ अहिले सडकमा हिँडिरहनु भएको? तपाईँहरूलाई दिनौदिन हामीले सडकमा देखिराखेका छौँ त।
ठिक हो यो कुरा चाहिँ, उहाँहरूले ठिक छ पछाडि हिँड्नुभयो, उहाँहरू पनि हामी माझकै हो, हामी लड्न गयौँ, उहाँहरू पनि आउनुभयो, ठिक छ, हामी भएनौँ, उहाँ हुनुभयो।
हजुर, हजुर,
तर उहाँले अब भइसकेपछि यति सोचिदिनु पर्यो, हामी सडकमा बसेका जनताहरूको लागि के गर्नु पर्यो, कसरी न्याय दिलाउनु पर्यो, उहाँले सोच्नु पर्यो। उहाँहरूको चिट्ठा खोल्नुहोस्, उहाँहरूलाई कडाभन्दा कडा सजाय दिनुहोस्,
यही भन्न चाहनुहुन्छ।
यही भन्नु
ठिक छ, हामी चाहिँ छोटो ब्रेकमा जान्छौँ र तपाईँबाट तपाईँ गीत पनि गाउनुहुन्छ शैलेन्द्रजी भन्ने सुन्नमा आएको थियो। तपाईँले एउटा सानो छोटो मिठो गीत सुनाउन सक्नुहुन्छ हजुर?
सक्छु।
तपाईँलाई कसको गीत आउँछ? हाम्रो चाहिँ चर्चित कलाकारहरू खेम सेन्चुरी, प्रमोद खरेल, शिव परियार लगायतका धेरै छन्।
सुरुवात चाहिँ म खेम सेन्चुरीबाट गर्न चाहन्छु।
खेम सेन्चुरीको गीत तपाईँलाई मजाले आउँछ, ल गाइदिनु न।
हजुर हजुर। धागो यही छ चङ्गा जहाँ पुगे नि, मुहान यही छ गङ्गा जहाँ पुगे नि, मान्दैन मान्दैन। तिमीलाई छोडी जान त पटक्कै मन मान्दैन तिमीलाई छोडी जान त, पटक्कै मन मान्दैन, क्यार छौ त नि निर्माया, मायाले जीवन धन्दैन, मायाले जीवन धन्दैन।
धन्यवाद हजुरलाई मिठो गीतको लागि। हामी फेरि पनि प्रसङ्गैतर्फ जान्छौँ, अब छोटो मिठो हामी गर्छौँ। र साथीहरू, अब आन्दोलन हामीले अब आज चाहिँ समग्र माइती घरमा चाहिँ आन्दोलन भइरहेको छ। यो आन्दोलनकै विषयमा चाहिँ आज शैलेन्द्रजी आउनु भएको छ। उहाँ जेनजीको घाइते हुनुहुन्छ। उहाँ त्यो आन्दोलनकै विषयमा छोटो कुराकानी गरौँ। यो आन्दोलनलाई लिएर तपाईँ आज माइती घरमा आउनु भएको छ, यसको विषयमा थोरै भनिदिनु हजुर।
हामी चाहिँ यहाँ माइतीघरमा आउनुको कारण न्यायको लागि हो। जुन अहिले हाम्रो देशमा वर्षौँदेखि घटिरहेको घटनादेखि अहिलेसम्म न्याय नपाएको, जस्तै निर्मला पन्त, रश्मिका र अहिले भर्खरकै घटना केही दिन पहिलेको इनिसा बहिनीको, यो घटनाले हामी नेपालीहरूको धेरै नै चित्त दुखेको छ। यो कुरा सरकारसम्म हामीले लगिरहेका छौँ उनीहरूलाई न्याय दिनको लागि। उसकै लागि चाहिँ हामी अहिले सडकमा उत्रेका छौँ।
के छ रश्मिका बहिनी र इनिसा बहिनीको जसरी चाहिँ न्याय पाउनुहुन्छ त उहाँहरूले?
आश राखेका छौँ। यति पहिलाको भइदिएको भए आश थिएन, तर अहिले जुन सरकार बनेको छ बालेन सरकार, उहाँबाट चाहिँ धेरै आशा राखेका छौँ। अझै पनि पाएको छैन, तर पनि अनुसन्धान हुँदैछ, अझै होस्, तर उनीहरूलाई सजाय दिनु पर्यो। जुन दोषीहरू छन् उनीहरूलाई सजाय दिनु पर्यो। उनीहरूले सजाय नपाउँदासम्म हामी यहाँ माइतीघर छोड्नेवाला छैनौँ।
होइन, अब अहिले व्यापक रूपमा आइरहेको स्ट्यान्डबाजी गर्दैछ, राजनीतिक प्रतिशोध हुँदैछ भन्ने छ नि त। पब्लिकलाई चाहिँ त्यो खालको एउटा चाहिँ डिबेट आइरहेको छ, त्यो खालको इन्फर्म आइरहेको छ। तपाईँ त्यसको विषयमा के भन्नुहुन्छ? यो सरकारप्रतिको इन्फर्म चाहिँ यस्तो गलत खालको इन्फर्म आइरहेछ भन्नुहुन्छ कि होइन यो ठिकै हो भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँले?
उहाँहरूले कोसिस गर्नुभएको छ, कोसिस हामीहरूले उहाँहरू सामु लगेका छौँ, धेरै कुराहरू लगेका छौँ। उहाँहरूले आश देखाउनु भएको छ, ठिकै छ, उहाँहरूमाथि सहमत छौँ। केही दिन कुरौँ, उहाँहरूले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ त्यति बेला देखिन्छ।
त्यसो भए यहाँदेखि तपाईँ गृहमन्त्रीलाई के भन्न चाहनुहुन्छ लास्टमा?
उहाँहरूलाई के भन्न चाहन्छु भने हाम्रो कुरा सुनिदिनुहोस् र न्याय दिनुहोस् इनिसा बहिनी र रश्मिका दिदीलाई।
ल, धन्यवाद हजुरलाई। फेरि पनि हामी अर्को उसमा भेट्नेछौँ। हस् त, धन्यवाद हजुर।